हातमा बोक र ऐनालाई राम्ररी पुछेर पुछेको ऐनालाई हेर। पहिले इजे पोतरको गीत गाउने ओठमा अहिले अलकत्रा ठोकिएको छ। हिजोको रातो ओठलाई पुछेको ऐनाबाट हेर। तिमीलाई झपेत्री उठाउन र तिमीलाई एकल बनाउन डरलाग्दो हावा चलिरहेको छ र छैन नेपथ्यमा समेत एउटा काम लाग्ने तोप। मुक्ति छाड्न पड्किएका बन्दुकहरूले खियालाई मुहाई खान थालेका छन् र नक्कले र खण्डित सपना साक्षीलाई पैनीमा बदल्न थालेका छन् र ओर्लन लागेको नरमाइलो ऋतुको प्रतिबिम्ब पुछेको ऐनाभित्र हेर। नरमाइला ऋतुहरू पगाल्न सक्ने सूर्यहरू हिउँमा गाडिएका छन्। गाडिएका सूर्यहरूलाई पुछेको ऐनामा हेर। गुलाफी काननमा फुल्न थालेका छन् उनीहरू। कहाँ गएर टिप्नु गुलाबलाई र तिम्रो कपालमा मैले अलङ्कार जडिदिनु। गुलाब फुल्ने मौसम नै छतविछत भएको परिवेशमा कहाँ को मार्फत गुहार्नु र बोलाउनु गुलाब फुलाउने मौसमलाई। सुन्दर कन्दराहरू बैशाखीको सहारामा सहरमा झरेका छन् र तिनले आफ्नो धारयुक्त स्वरहरू सडकका दायाँ किनाराका ढलहरूलाई समर्पित गरेका छन्। पाइएको छ बिर्सिती समय बिताइएको चोट र घाउ परिवर्तित भएको छ शरीरमा नौलो तिम्रो बनेको छ र निस्केका छन् झुलाहरू र तिनले निर्माण गरेका कनातहरूले पेरेर मोइरनका घोटीहरूलाई बगरमा फालिदिएका छन्। बगर बगर चाहेर मोइरनहरूलाई कसरी खोज्नु र तिनलाई अगाडि लगाएर तिमीलाई झपेटी पहिरिनुबाट मैले कसरी विमुख पार्नु? जतिचोटि उत्खनन गरे पनि जमिनलाई निस्किँदैन सिद्धार्थ र निस्किँदैन तराजु बोकेर अलेक्जेन्डर। जमिनमा मात्र पर्दो रहेनछ तुसारो र भूमिमा मात्र घोप्टिँदो रहेनछ चुप अमिलोको भाँडो। विरुद्धलाई सेर्न नसकेको तिम्रै साथमा रहेको मानिस अर्थात् मलाई ऐनामा हेर। पुछेको ऐनामा त्यसलाई जङ्गलमा दौडिएको हरिण बनाएर हिंस्रक सिंहहरू भएका जङ्गललाई पुछेको ऐनाबाट हेर। जङ्गलबाट ओहिरिने हावाले पहिर्याउनेछ तिमीलाई झपेत्री र गोहीहरू आकाशमा प्रकट हुनेछन् र तिमी एक्लो भएकोमा अर्थहीन आँसुहरू बगाउनेछन् र तिमी एक्लो भएकोमा अर्थहीन आँसुहरू बगाउनेछन्।